हेलो नमस्कार, welcome छ म ब्लगमा स्वागत छ तपाईहरुलाई। सन्चै हुनुहुन्छ? म नि सन्चै छु। कति गर्मी लाग्छ, गर्मी सर्दी दुईटा बराबर घाँटीमा ख्यास ख्यास हुने, के हो के हो यो, घरिको सन्चो हुने घरिको सन्चो नहुने। आज मङ्गलबार फेरि आज पूजासुजा गर्दैछु। बुढीले भाँडासाँडा माझिदिई मन्दिरलाई नुहाइदिइरहेको छ। म चाहिँ फेरि आज भ्याउँदै भ्याएन, के भयो हिजो फेरि गर्छु भनेको फिल्म हेर्न गएर केही भ्याइएन क्या। फिल्म हेर्न गइयो, नरसिंह हेरेर आइयो, अनि त्यो आएँ, अनि आएर अलिकति भिडियो एडिट गरेँ। अन्त हेरिरहनु भएको छ तपाईँले, हेर्नुभयो होला कस्तो लाग्यो। नरसिंह पनि आउनु भएको थियो, अनि सबैजना भिडियो बनाएर बस्यौँ। अनि फिल्म हेर्न गएँ, आएँ, त्यस्तै ढेर भयो, 2 बजी 4 बजी गएको, त्यही हो। अनि बुढीले भाँडासाँडा माझिसक्यो, मैले फुल टिपेर ल्याएँ, मन्दिर दर्शन गरेर आइसकेँ। सबै भाँडासाँडा माझेर राख्नुभएछ। मैले चाहिँ यहाँ फुलसुल लिएर आएँ, अनि दुध हालेर ल्याएँ, दुध र दही राखेर लिएर आएँ। यहाँ आसन बनाउँदैछु, बुढीले मन्दिर धोइदिँदैछ। ललितजीले ल्याइदिनु भयो सबै मन्दिरहरू। भगवान्लाई टक्क टक्क राखिदिनु पऱ्यो फेरि होइन, टक्क टक्क राखियो भगवान्लाई। लक्ष्मी मालाई जहिले पनि लक्ष्मी मालाई चाहिँ गणेश भगवान्को दाहिने राख्नुपर्छ अरे क्या। तपाईँले भन्नु होला एउटा ठाउँमा तिनवटा गणेश भने तिनवटा गणेश चाहिँ एउटै नामको हुनु भएन, धेरै उहाँलाई चेन्ज गरेर राख्न मिल्छ। हाम्रो फोटो त धेरै मनपर्छ त हामीलाई खिचेको होइन, त्यस्तै हो भगवान्को। मान्छेले राख्नुहुन्न भन्छन्, त्यो आफ्नो मनले जे भन्छ त्यही गर्नुपर्छ क्या, मलाई त्यस्तो लाग्छ मलाई चाहिँ। ल भगवान्लाई ठिक ठाउँमा राख्ने, उहाँ नुहाइदिए सबैलाई। अब टक्क पूजा गर्छु म। गणपति बाबाले सबैको कल्याण गरून्। जय गणपति बाबा प्रभु, रक्षा गर्नु पिता, सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नुहोस् प्रभु पिता। गण गणपति नमो नमो, मङ्गलमूर्ति नमो नमो, ओम गण गणपताय नमो नमो। ल जय गणपति बाबा प्रभु, रक्षा गर्नु प्रभु पिता। रुममा धुप मजाले बलिरहेको छ, यहाँ कपाल बाँडिदिएको छु मजाले। पूजा कोठा पुरा लट्ठे साग फलिरहेको छ। दिदीले मलाई दिन्छु भन्दा अस्ति मङ्गलबार पनि खाने भनेको, दिदी कता बिजी भएछ, यहाँ टिप्ने भनेर आएको, खै दिदी कहाँ जानु भएछ भनेर मलाई टिप भन्छ, आफै टिप्नु सक्ने नसक्ने हो।
घरमा पठाइदिनु, त्यही तल दिनुहोस्, कोठामा जा भन्नु।
ल बारीको लट्टी लट्टी ठुल्ठुलो लट्टे छ।
आज यहाँबाट साथी खाना
अनि दिपेश चाहिँ त्यहाँ भइसक्यो झ्याङ्गामा।
तिमीहरू मेरो भिडियो हाल्नु पाउँदैन नि घरमा।
दिपेश भनेको त्यही हो, बुढाबुढी दुईजना दिपेशको बुढी पट भएर भइसकेको छ, पट भएर है।
यस्तो भाइरल मान्छेको फोटो हालेर आइपुग्दैन। यस्तो भाइरल मान्छेको भिडियो हाल्नु पाउँदैन है।
भाइरल त मैले गर्दा भाइरल भएछ त, के को भाइरल मान्छे त के को भाइरल।
म अलरेडी भाइरल हो।
लट्टे साग ठ्याक्क दिदी, हाम्रो साउनी दिदी त होइन दिदी, खै दिदी ल साउनी दिदी, यो घरको साउनी, यत्रो ठुलो घरको साउनी हो यो, ठुलो घरको साउनी दिदी यो।
नत्र मङ्गलबार भएर अरूबार भए त बिहानै लुटिसक्थ्यो कतिमा।
त धेरै मेरो बेइज्जत गरेको त यो त यस्तो
अरूबार भए त खाइदिन्छ त्यही बिहानै, आज मङ्गलबार भएर हो।
के मङ्गलबार हो के?
डियर सब्सक्राइबर है, आज चाहिँ मङ्गलबार भएर मात्र अङ्कल
लिएर जा लिएर जा भाइ भन्छ मेरो दिदी।
पहिला त माया गर्थ्यो है, यत्तिकैको आयो भने आइज आइज भन्थ्यो।
अनि है लिन आइज नि त, लिन आइज। त्यहाँ बसेर कति करेर आएको त दिदी त्यहाँ बसेर?
पुरानो घरमा हुने बेलामा दिलदार थियो भाइ,
पुरानो घर कहाँ, पुरानो घर यत्रो ठुलै थियो त, पुरानो घर पनि, पुरानो घर यत्रो सानो दिदीको, सानो दिदी हो।
यस्तो त थिएन भाइ, सङ्गतको फल हो।
सङ्गतको फल हेर्दै तँलाई बेइज्जत त्यहाँ बसेर
यस्तो थिएन त्यहाँ बुढीमा, मलाई खाँदैन उसले त खाँदैन थियो पहिला।
त्यस्तै हो नि दिदी। टिपेर लिएर जान मजाले बोकेर आएँ मैले त। यो चाहिँ दिदीले टिप्टाएको एक झोला यत्रो टिप्नु भयो। मैले चाहिँ यो जय गणपति बाबा प्रभु। ल बत्तीमा तेल अलिकति हालेँ। अब म स्कुल जान्छु, 4 बजीसम्म आउँदा त्यसरी बोलिरहेको हुन्छ, मजा आउँछ कि मलाई। अनि यो डल्लो डल्लो नै आइरहेको हुन्छ, राम्रो अरे भन्नुहुन्छ यसो गुरुजीहरूले। ल जय गणपति बाबा, सबैको कल्याण गर्नु। अब स्कुल गएर आउँछु म, बच्चाहरूसँग उफ्रेर नाचेर भएर पसिना पसिना भएर आएँ। अनि यहाँ तेल थपिदिनु लाग्यो। ल तेल पनि थपिदिएँ, बत्ती बलिरहेको छ, तेल अलिकति थपिदिएँ। ल जय गणपति बाबा। अब माथि खाना बनाउँछु अनि भगवान्लाई चढाएर खान्छु म। स्कुल आउने बित्तिकै मन्दिरमा तेल छ कि छैन भनेर हेरेँ, बत्तीमा तेल हालेँ। अनि त्यो दिदीले फलफुल काटेर राखिदिनु भएको छ, यो खान्छु। अनि खाना पकाउन सुरसार गर्छु म।
ल काँक्रो, मजाले काँक्रो त्यो पनि मैले राखिन लिएर स्कुलबाट उतापट्टिबाट दाल, भिन्डी, अघि नै टिपेर ल्याएको लट्टेको साग, रातो लट्टे बनाउनु लगाएको, जिरा र खुर्सानी पड्काएँ। अब साग ओइलिन्छु। ल यसमा नुन मात्रै हाल्छु म, केही हाल्दिनँ। अनि एक सिटी लगाइदिन्छु, स्वाट्ट लाएर सिटी लगाइदिन्छु। खतरा हुन्छ ल्याइदियो। सिटी लगाएको साग कस्तो हुन्छ बाबु भन्नुहुन्थ्यो। हिजो बनाएर खानुभयो त मिठो हुन्छ के, खानु खानु बनाएर। गलेको छैन, यसमा सिटी लगाइदिएपछि मजाले गल्छ। लतक्क हुन्छ, 2-3 सिटी लगाइदिन्छु म यसलाई मजाले। यसमा चाहिँ भिन्डी फ्राई गर्छु, तेल राखेँ गर्नु। अनि 3 सिटी लगाइदिएँ मैले मजाले। अब कस्तो हुन्छ तपाईँलाई म देखाउने छु। 3 सिटी लगाएको साग मैले जिरा, धनियाँ, खुर्सानी धुलो नुन हालेँ। ल प्रेसर कुकर सास दया छ है, तपाईँहरूको इन्तजारको फल मिठो हुँदैछ अरे कि। रातो लट्टेको साग हावा गयो। वाह, ल हेर्नु कस्तो राम्रो भएको छ। अब अर्को दाल बसाल्न लाग्छु, यसमा केही हाल्दिनँ, नुन र बेसार बाहेक। जान्दा पनि जान्दिनँ होला आज म। आज चाहिँ मलाई यसमा खाना बसाल्न मन लाग्यो, यसमा बसालेको छु खाना। आज अर्ग्यानिक के भन्छ, हाइजेनिक है, अर्ग्यानिक। यहाँ खाना बसालेँ, यहाँ भिन्डी भइहाल्यो, लट्टेको साग भइहाल्यो, यसमा दाल बसालेँ। अब यसमा दाल खानाउँछु पित्तलकोमा, ठ्याक्क तामा के अरे स्टिलको डेक्चीमा दाल बसालेँ। अब यसमा फलामो खाना चिनो हाल्छु, खाना यसमा भइहाल्यो। आज मेरो अर्ग्यानिक र हाइजेनिक के भन्छन् भन्ने आना यस्तो कुकिङ हुँदैछ। अलिकति फेरि पनि पाक्न लाग्यो यसमा मजाले। पर्साउन राखिदिनु पऱ्यो। सिटी लाग्न चाहिँ दाल पनि खनाइदिन्छु यसमा। दाल पनि खनाइदिएँ मजाले, एकचोटि हाल्छु। यसो आइरन हुन्छ नि त। वाउ, खाना नि पाकेको छ त। ल नमस्कार, स्वागत छ मधु भ्लगमा तपाईँहरू सबैलाई। सबैजना ठिक हुनुहुन्छ होला, त्यो त ठिकै हुनु पर्यो। गणपति बाबाको कृपाले सबैजना स्वस्थ हुनु पर्यो, मस्त हुनु पर्यो। म पनि छु, स्कुल गएर आएँ, अनि त्यसरी यसो फलफुल काटिदिनु भएको थियो, अलिकति खाएँ। रातो लट्टे, यो साग, यो बनाएर के अरे भिन्डी र अर्को दाल छ, अनि काँक्रो, या खुर्सानी त आफ्नै बारीमा फलेको दुईवटा डल्ले खुर्सानी टिपेर ल्याएको छु। खान सकिस् कति हेर्छु, पिरो भएर होइन, एउटा यस्ता तिनवटा, अनि यही खाँदैछु। अनि सबै जति पनि कमेन्ट गर्नुभयो सबैलाई धेरै धेरै मुरी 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 धन्यवाद है। तपाईँले यति धेरै माया गर्नुहुन्छ, माया र साथ सपोर्ट दिइरहनु होला। अब यो कहिले दाइको पेट घटाउनु पऱ्यो रे, दाइ प्रेग्नेन्ट भयो भने चाहिँ प्रेग्नेन्ट भएको दाइ पेटमै लाग्छ खाएको, के गर्नु है। अनि धेरै सबैलाई धन्यवाद मिठो मिठो कमेन्ट गर्नुभएकोमा। यस्तो मिठो मिठो कमेन्ट र साथ चाहिँ दिइरहनु होला। कस्तो लाग्छ भिडियो भनिरहनु होला। त्यो भन्दै म खान्छु, भोक लागिसक्यो। बिहानदेखि अन्त अलिअलि फलफुल त खान त खाएको, खान त कि बस्छु रे म।
त्यही पनि त्यो भन्दै तपाईँहरूसँग अनुमति मागे खाएँ। जय गणपति बाबा। गणपति बाबाले सबैको कल्याण गरौँ, रक्षा गर्नु। यो रातो मैले रातो मात्रै खाएको थिइनँ, यो रातो पनि कलर कति राम्रो रातो व्रत थिएँ। ल फर्स्ट बाइट लिएँ त। त्यसमा सिट लाग्दा मिठो हुन्छ। पिरो छ अलिअलि, खटिलो भयो भने पिरो छ है। छिपिनै दिनु पाएन, खानु मन लागिहाल्छ, देखेन। अलिकति कलिलो भयो। भात नखाने भात पनि लाग्छ, के गर्नु त है। दालमा नुन चोक भएछ। यो प्रेसर कुकरमा खाना पकाउने खाने बिहान पनि डर हुँदैछ त, डर पो हुँदैछ। ल त झ्याप्प लगाएर खाइन्छ। अन्त माछा पोखरी भान्जा लिएर जाऊ, खुर्सानी डल्ले खुर्सानी कस्तो राम्रो छ त्यहाँ, सस्तो पनि आएको छ, कुनामा सस्तो लिन्छ भनेको अब वा पिरो छ नि, पिरो त पिरो छ, त्यति पिरो चाहिँ भएन। पिरो नखाने मान्छे भए पिरो हुन्छ। खाइदिएँ, मिठो गरेर खाइदिएँ। तपाईँलाई कस्तो लाग्यो? ल नखानु भएकोले मलाई हेर्दै खानु होला, मसँग चाहिँ गफ गर्दै खानु होला, म बोलिरहेको छु त्यही सम्झेर खानु होला। अनि सबैलाई धेरै धेरै धन्यवाद, नयाँ जोडिनु भएकोलाई धन्यवाद। पुरानो जोडिनु, पुरानो मान्छे, पुरानोहरूलाई त मेरो फ्यामिली त मसँग छँदैछ नि, नयाँलाई welcome छ, पुरानालाई नि हृदयभित्र ठाउँ छ। त्यो भन्दै आजको मेरो छोटो मिठो सानो व्रतको मुकबाङ भिडियो बन्द गर्छु। बन्द गर्नुभन्दा अगाडि एउटा नानीले मलाई के भन्नुभएको थियो भने अर्जुन दाईको टिकटक आइडी के हो भनेर सोध्नु भएको थियो। राजन राजन छ क्या उहाँको, राजन राजन छ, हेर्नु चिनिहाल्नुहुन्छ। मेरो पनि छ, मधुसूदन श्रेष्ठ 2 छ मेरो चाहिँ। यसो मन लाग्छ भने एड गर्नु होला। त्यति बनाउँदिनँ आजकल चाहिँ, युट्युब बनाउँदा त्यति भ्याउँदैन भ्याउँदैन, काम गर्नु जानु पऱ्यो, यताउति भ्याउँदैन। अनि त्यही भएर हो सबैलाई त्यो भन्दै bye bye, see you, love you all, take care, God bless all of you.